ज्ञान कामै छैन। अरे यो के भन्यो भनेर भन्नुहोला। हो साथीहरू, भन्ने गरिन्छ श्रवण ज्ञान र पुस्तकको ज्ञान काम छैन। भनाइको मतलब बिल्कुल काम छैन होइन, काम त छ। यदि त्यो ज्ञानलाई हामीले आफ्नो जीवन, आफ्नो आचरणमा प्रयोग गर्न सकिनौँ भने, आफ्नो जीवनमा लागू गर्न सकिएन भने त्यो पुस्तकको ज्ञान के काम जुन पुस्तकभित्र छ, त्यो ज्ञान के काम जुन एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छ, लागू हुँदैन। त्यो भएर यो ज्ञानको काम छैन भनेर पनि भनिन्छ। अब कुन ज्ञान काम छ त? पुस्तकको पनि काम छैन, श्रवण पनि काम छैन। सो वेदना तपाईले आफूले वेदनाबाट प्राप्त गरेको ज्ञान मात्रै काम छ। यदि कुनै भरियाले भारी बोकेर जान्छ भने भारी बोकेपछि उत्पन्न हुने पीडा, मानसिक पीडा, शारीरिक पीडा त्यसलाई मात्रै थाहा हुन्छ। त्यो पीडाको ज्ञान त्यसलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसैले सो वेदनाबाट प्राप्त भएको ज्ञान मात्रै काम लाग्छ भनेर भन्न खोजिएको हो साथीहरू। भनेको मतलब यो कसैले ज्ञान भनेर सुनाएर यो राम्रो हो भनेर मानसिक केही बेरको लागि शान्ति मात्रै हो। यदि वास्तवमा भित्रबाटै चित्त साफ हुने गरी, मनमा रहेको विकारहरूलाई हटाउने गरी आफ्नो जीवनमा लागू हुने खाले ज्ञान भनेको खुद आफूले प्राप्त नभएसम्म यो ज्ञानको कामै छैन भन्ने कुरा गरिएको छ साथीहरू। अब हरेक कुरा दुःखले नै सिकाउँछ, पीडाले नै सिकाउँछ। अब यसरी ज्ञान काम लाग्दो हुन्छ। हवस् त, नमस्कार।